कास्कीको रूपा गाउँपालिकाको भिरचोक देउराली बजारमा कहिल्यै नदेखिएको दृश्य देखियो। चाडबाड नजिकै गर्दा देशका मुख्य सहरहरूमा सरकार र सरकारवालाहरूले बजार अनुगमनलाई तीव्रता दिने चलन छ। तर ग्रामीण क्षेत्रमा भने यस्तो अनुगमन प्राय गरिँदैन। तर कास्कीको रूपा गाउँपालिकामा भने अध्यक्ष नवराज ओझाको नेतृत्वमा बजार अनुगमनलाई तीव्रता दिएको छ। पालिकाको वडा नम्बर 5 भिरचोकमा मात्रै 25वटा पसलमा अनुगमन गरिएको छ। बजार अनुगमन गर्दा धेरै पसलमा मूल्य सूची नटाँसेको, म्याद गुज्रेको वस्तुको बिक्री भएको तथा व्यवसाय दर्ता नगरेको भेटिएको रूपा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी बरालले जानकारी दिए।
मूल्य सूचीको समस्या छ। किराना पसलहरूले मूल्य सूची नराखिदिने, राखे पनि 4-5वटा आइटमको मात्रै राख्ने, त्यो खालको समस्या छ। हामीले उहाँहरूलाई सचेतना गराएको छौँ र हाम्रो उद्देश्य भनेको उपभोक्ताको हित संरक्षण गर्नु हो। यी जे जे भने पनि हामीले अल्टिमेट गोल भनेको हरेक कन्ज्युमरको चाहिँ हित संरक्षण हुनुपर्छ भन्ने नै हो।
अनुगमन टोलीले बजारका खाद्यान्न, फ्रेस हाउस, कस्मेटिक, फ्यान्सी लगायत विभिन्न पसलमा अनुगमन गरेको थियो। उत्पादन मिति नभएका र म्याद नागेका वस्तुलाई तत्कालै नष्ट गरिएको छ। गाउँपालिकामा व्यवसाय दर्ता गरेर नवीकरण नगरेका 14 वटाको व्यवसाय नवीकरण समेत गरिएको र कतिपयले आन्तरिक राजस्व कार्यालयमा दर्ता नगरी व्यवसाय सञ्चालन गरेकोले त्यहाँ पनि दर्ता गर्न आदेशनात्मक सुझाव दिएको छ। सहरी क्षेत्रमा बजार अनुगमन हुने गरे पनि ग्रामीण क्षेत्रमा अनुगमन नगरिने भएकोले उपभोक्ता हितबारे स्थानीयलाई जानकार गराउन तथा व्यवसायीलाई व्यवसाय सञ्चालन सम्बन्धी सचेतनाका लागि अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ।
व्यापारीहरूले पनि बेला बेलामा यसरी हेरिदियो भने सचेत चाहिँ हामी हुन्छौँ भन्ने कुरा उहाँहरूले पनि राख्नुभयो, राम्रो कुरा पनि हो। हामीले फेरि यो सँगसँगै उहाँहरूको पसल दर्ता पनि घुम्ती शिविरको रूपमा पनि गरिदिन्छौँ, यहीँ सँगै यही अनुगमनको बेलामै गर्छौँ। जसले राम्रोसँग गर्नुभएको छ, नगर्नेहरूलाई पनि सुझावको रूपमा दिन्छौँ। कहीँ त्यस्तो चाहिँ अब म्याद कटेका अथवा उहाँहरूले लापरवाही गरेका देखियो भने कारवाही पनि गर्छौँ। त्यो अनुसार चाहिँ हामीले कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
बजार अनुगमनले व्यवसायी र उपभोक्ता दुवैमा वस्तु बिक्री र खरिदप्रति सचेतना फैलाएको अनुगमन टोलीका सहभागीको बुझाइ छ। चाडपर्वको अवसरमा मात्रै नभई नियमित रूपमा नै बजार अनुगमन गर्ने गाउँपालिकाले जनाएको छ। रूपा गाउँपालिकामा 750 पसल दर्ता छन्, तर नियमित अनुगमन नहुने भएकोले सहरको जस्तै ग्रामीण क्षेत्रका बजारमा पनि मनोमानी बढ्दो छ। यसतर्फ स्थानीय निकायदेखि प्रदेश र केन्द्र सरकारको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।